न्युज बजेको।
ल आज बेलैमाथि काठमाडौँबाट आइयो होइन, 4:30 बजे घर आइयो। अब यहाँ सबै आफ्नो आमा, अब बुहारी, छोरा, दाई, उहाँहरू सेन दाई, यहाँ पनि ठुलो दाई, ठुलो छोरो होइन, नाति नाति दाईको छोरो नाति पो हो त यार, म त बुढो पो भएछु त।
नाति।
आज घर हजुरहरूलाई एउटा कुरो देखाउँछु। मैले ड्रागन फ्रुट अन्त शिवजी कहाँ गएर देखाउँथेँ होइन, शिव थापा कहाँ गएर। आज मैले यो ड्रागन फ्रुट मेरै बगैँचामा देखाउँछु है। हेर्नु, यो एक वर्षको हुन लाग्यो। अब यसमा चाहिँ अब एउटा यो मूल जरोमा जब तिनवटा हाँगा मात्रै राखेको छ, किन तिनवटा हाँगा मात्रै राखेको, किनभने यो धेरै राख्यो भने यो धेरै चाँडो फल दिँदैन के, त्यही भएर यो छ।
आइहालेँ आइहालेँ।
यी यहाँ अब यो टुसा छ नि, यो टुसा चाहिँ भाँचिरहनु पर्ने रहेछ। हेर्नुहोस्, यो भाँचिएपछि अरू मटाउँछ।
त्यही भएर जङ्गल गएको
यो चाहिँ जङ्गल गराउने होइन त, यहाँ पनि रहेछ।
हाम्रो त जङ्गल
यस्ता टुसाहरू मैले धेरै फ्याँकेको छु। हेर्नु, यो टुसाहरू यसलाई चाहिँ असार साउनमा फल्छ होला जस्तो लाग्छ। यो टुसा फ्याँकिदिनु पर्छ है यहाँ साथीहरू। हेर्नु, अब यहाँ पनि, यहाँ यतापट्टि पनि छ, यतापट्टि यहाँ फेरि दुईवटा हाँगा भएर पलाएको छ। हेर्नुहोस्, यो यहाँबाट आएर दुईवटा हाँगा आएर भएर पलाएको छ। यो यति एउटा अब मैले यो ट्रायलको रूपमा लगाएको, यसलाई यो राम्रै होला जस्तो छ। अब हाम्रो घरहरू यस्तै छन्। यहाँ एउटा फल लगाएको छु, यो चाहिँ मौसमी हो। हेर्नुहोस्, यो मौसमी हो होइन, तर यो मौसमी अहिले बदला लगाइसकेको छ। यो मौसमी बदला लगाइसकेको छ अहिले, तर यो बदला चाहिँ फ्याँकिदिनु पर्छ। यो अहिले फ्याँक्यो भने अर्कोचोटि राम्ररी फल्छ। अब हल्का करेसा बारी चाहिँ खासै अब त्यति हरियाली छैन। अब उता के अरे करेलाहरू छन्। अब यहाँ पनि सबै तरकारी छ। अब मैले यसो हजुरहरूलाई तरकारी बारी पनि देखाउँछु मेरो है, यो तरकारी बारी देखाउँछु। अब चाहिँ वरिपरि मेरो सिनहरू, हाम्रो सानो घर एरिया यो नै हो। अब यो खेत, यो पारीको यो टनेल हो। तरकारी काँक्रा हरेक सिजन 12 महिना हामीले चाहिँ ताजा खान पाइन्छ यहाँ। यो हाम्रो गाउँ, यो पारीको चाहिँ मेरो जन्मिएको गाउँ। यो पारीको डाँडा भएर कटेर माथि जानुपर्छ, यो पारी डाँडा काटेर माथि जानुपर्छ। यो पनि वालिङ नगरपालिका, यो हाम्रो एक, त्यो पारीको 2 पर्छ। तर हेरी यो चाहिँ हाम्रो घर एउटा बुटो छ। अब यो बुटो चाहिँ नि के को भन्ने थाहा छैन कि, यो बुवाले चाहिँ जोगाएर राख्नुभएको यो होइन, सेतै फुलिया छ। तर यो के होला साथीहरू, यसो कोही अब पुराना मान्छेहरूले, पुरानो बुवाहरूले यो भिडियो हेर्नुभयो भने यो के को होला? यो पातहरू यस्तो छ होइन, यो फुल पनि फुल्छ, तर चाहिँ यो फुल रह छैन, यसरी फुलिया छ। हेर्नुहोस्, यसमा चाहिँ मौरी चाहिँ मस्त बस्दो रहेछ। यो के को होला यसो भनिदिनु है। यो मौरीले बेसी काम गरिरहेको छ बुट्टामा। ल हाम्रो चाहिँ यस्तै छ हेर्नुहोस्। अब यो देवीको मन्दिर हो अगाडि। अब यो खेत चाहिँ हल्का अब हाम्रो चाहिँ यहाँ तलसम्म पर्छ। अब मकै ठुल्ठुलो भइसक्यो छन्, पानी आएको छैन, खडेरी पऱ्यो है। जताततै अब चाहिँ धुलो धुवाँ सबै भइरहेछ। के छ कान्छी, चक्लेट भ्याइयो? चक्लेट भ्याइयो? भ्याइयो? यो चाहिँ अब ल ल पर्सि ल्याइदिन्छु है। अब हाम्रो यो चाहिँ सानो तरकारी खेती हो। यो चाहिँ फर्सीको मुन्टा लगाइएको छ, फर्सी लगाइएको छ। अब मुन्टा पनि छन्। यो भर अस्ति टिपेको भएर त्यति खासै धेरै निस्किएको छैन। यो चाहिँ अब 2-3 दिनपछि फेरि यो सर्लक्क हुन्छ। हेर्नु, यही हो हाम्रो चाहिँ लोकेसन। हाम्रो वालिङ बजारबाट थोरै यता पर्छ, 83बाट नजिक पर्छ। आज बेलैमाथि घर आएको भएर केटाकेटी मिठाई धेरै पायो तिमीलाई। ल साथीहरू, अब यसो घर बेलैमाथि आएको बेला फेरि गोबर पनि तान्न मन लाग्छ के, भैँसी फोहोरो छ, यसलाई फेरि के अरे नुहाइदिनै छ है। ल यो चाहिँ कहिलेकाहीँ टाढा आएको बेला भैँसीलाई गोबर सोबर तान्न मन लाग्छ। हेर्नु, पहिला त बेसरी गोबर सोरेको हो। यो गोठैभरि भैँसी थिए पहिला होइन। अब चाहिँ यो के भन्छ, कोरोनाले डुबायो, कोरोनाले धेरै असर पुर्यायो होइन। अब यो चाहिँ भैँसीको गोबर तान्ने ठाउँ यस्तो छ। अब भैँसीलाई नुहाइदिएर मात्रै दुहुने हो फेरि बेलुका। हेर्नु, अब यता छ यो गडौले मल हो। गडौले मल, यो गडौला निकालेको हो, यो छानेको होइन पुरै। अब यो पनि निकाल्ने बेला भएको छ भने बादल।
हजुर।
यो यहाँ अलिक सुकेर चाहिँ पानी हाल्नु पर्ने भएछ। अब कसैलाई चाहिँ गडौले मल चाहिएको छ तरकारीमा हाल्न र गडौला पनि अब मल बनाउनु चाहिएको छ नि, हामीसँग सम्पर्क राख्नु होला। यहाँ हामीले धेरै नै लगभग यो गडौला हामीले चाहिँ वालिङ होल्डिङलाई एउटा कार्यक्रममा होल्डिङलाई यो मल बनाउने कार्यक्रमलाई हामी चाहिँ 1700 रुपियाँ किलोमा बेचेको हो। अब अझै पनि 2-4 दिनमा अब 15-16 किलोको डिमान्ड छैन, त्यस्तै हुन्छ कि। यो हामीले यो खेती पनि गरिदिएको छ। अब यहाँ अलिक सुक्खा भएछ, यहाँ छ एउटा दुईवटा 4-5वटा बियार छ हेर्नुहोस्। अब घर फेरि यता इन्कम सोर्स पनि छ सानो, हेर्नुहोस्। हाम्रो मिल पनि छ, ए सानो मिल पनि छ घरमा। यो मिल डेली चाहिँ अब यहाँ कति किलो घटियो एक्सर्साइज गरेर खाना कम खाएर भने यहाँ फेरि वेट गर्ने कुरा पनि छ साथीहरू, हेर्नु है। म कति किलो रहेछु भन्दा 84 किलो, 84 किलो रहेछु। अब यी हाम्रो अब यताबाट पनि सिँढी ठाउँ छ घरमा, यहाँ एउटा सिँढी छ, यहाँ टर्की पनि छ फेरि हेर्नु है। म टर्की पनि देखाउँछु, मेरो आज घरको सबै कुरा देखाउँछु। यी टर्की के छ ल हेर्नु, टर्की पनि छ हेर्नुहोस्। ए अन्डा पार्दैछन्, भोलि पर्सि अन्डा पारिसके ऊ हेर्नुहोस् यत्रो ठुलो भएछ। भोलि पर्सि खेतमा छोडिदिने यसलाई। यो टर्कीको कुरो हो। अब हाम्रो अब यहाँ चापकलमा पानी पनि छ हेर्नुहोस्। यो पानी चाहिँ हाम्रो पहाड हो, तर चाहिँ चापकलमा पानी मजाले आउँछ। एकचोटि मोटर चलाऊ। यो हाम्रो यो चापकल हेर्नु, यो तराई होइन, हाम्रो चाहिँ पहाड हो। पहाडमा पनि हाम्रो मोटरमा यत्रो पानी आउँछ हेर्नुहोस्। मोटर लगाएपछि पानी आउँछ, अब यहाँलाई नै आउँछ है। एकदम चिसो छ यो पानी, एकदम मस्त चिसो छ। अब अलिक घर फोहोरो छ, घर अब बुढी यता घुम्न गएछन्, अब आइमाई नभए घर फेरि झ्याउ हुन्छ नि त, फोहोरो हुन्छ। अब यसमा यो गडेउला हो, यो गडेउलामा हामीले पानी हाल्नुपर्ने हुन्छ। पानी हालेपछि उनीहरूले यो गर्मी छ नि त, गर्मी छ, यसरी भिजाइराख्नुपर्छ। कसैले खेती गर्नु छ भने यसलाई चाहिँ मजाले भिजाइरहनु पर्ने हुन्छ है। त्यसै पऱ्यो एक दिन बिलाइ, अब गर्मी छ यो बेलामा यसरी भिजाउनु होला। कसैले गर्नुभयो भने अब गार्डनको के अरे बगैँचामा सागपात तरकारी फुल फलफुल सबैले हाल्नको लागि यसको मूल्य एकदम राम्रो उपयुक्त छ। अब आज म आज बेलैमाथि आएको भएर आज अलिक भैँसी नुहाइदिने, नभए त सधैँ नुहाइदिने बाबुहरूले होइन। अब चाहिँ आज टलक्क नुहाइदिएर यसलाई भिजाइराख्नु पऱ्यो होइन। यसो अब यो भिजाइराखेर नुहाइदिएर म सफा गरेर मात्रै अब यसलाई शीतलो पनि हुन्छ हेर्नु। यो पारी हो हेर्नु, यसलाई जाडो भयो, यसलाई पनि शीतलो हुन्छ नि त। यसलाई पनि सर्लक्क नुहाइदिने हो।